वाला प्रश्न पनि राखिदिनु मोडलमा भन्नुभएको थियो है। ल फर्स्ट सेकेन्ड थर्ड सबै नै हो दिपाजी। ल हेर्नुहोस् त, एक व्यापारीले 25% नाफामा चामल बेच्ने दाबी गर्छ, तर ठगी गरिएर तोकिएको तौलभन्दा 12% कम तौल प्रयोग गर्छ। व्यापारीले कमाएको कुल नाफा प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ है। ल त्यसो भए सल्युसनमा जाउँ है, के गरौँ हामी, सल्युसनमा जाउँ। ल अब हेर्नुहोस् त, 25% नाफामा बेच्छु भनेर भन्छ है, 25% नाफामा बेच्छु भनेर भन्छ भन्नलाई, तर के गर्छ भन्दाखेरि त्यो तौलेर दिने बेलामा चाहिँ 15% कम तौल दिन्छ क्या। भनेपछि यस्तो प्रश्न कसरी समाधान गर्ने, अब ध्यान दिएर सुन्नु होला है। ल मानौ 1 केजी, हेर्नुहोस् त, 1 केजी चामलको सिपी है, 1 केजी चामलको सिपी है, मानौ 1 केजी चामलको सिपी चाहिँ कति हो, रु 1000 हो। एक्स माने पनि हुन्छ, ल सजिलोको लागि मैले 1000 भने है। मानौ 1 केजी चामलको सिपी 1000 हो। देयरफोर 1 केजी भनेको त कति ग्राम हो, हेर्नुहोस् त, 1 केजी भनेको त कति ग्राम हो, 1 केजी भनेको त 1000 ग्राम हो। 1000 ग्राम चामलको सिपी 1000 हो भने 1 ग्राम चामलको सिपी कति हुन्छ त? देयरफोर 1 ग्राम चामलको सिपी भनेको के हुन्छ, 1 ग्राम चामलको सिपी भनेको रु कति हुन्छ, 1 हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त, अब 25% नाफामा बेच्ने दाबी गर्छ। त्यसो भए हेर्नु है, व्यापारीले आफूले बजारबाट 1000 रुपियाँको चामल किन्यो भने उसले कतिमा 25% हेर्नुहोस् त के त नाफामा बेच्ने दाबी गर्छ भनेपछि 25% हेर्नु है, 25% नाफामा है, 25% नाफामा बेच्दाको है, 25% नाफामा बेच्दाको एसपी निकाल्नु पर्यो। यो भनेको हेर्नुहोस् त, 1000मा किनेको हो भने के हुन्छ त, हेर्नुहोस् त, 1000मा किनेको भने 1000 प्लस 1000को 25% हुन्छ है, 1000 प्लस 1000को 25% हुन्छ। यो भनेको 1000 प्लस दुईटा जिरो दुईटा जिरो क्यान्सल, 250 भयो है। यो भनेको कति आयो त भन्दाखेरि रु 1250 भयो है, रु 1250 भयो। यहाँसम्म ठिक छ? यहाँसम्म तपाईँलाई केही कन्फ्युजन छ भन्नुहोस् त? यहाँसम्म केही कन्फ्युज छ? छैन है। यति कुरा बुझ्नुभयो है। 1000 मान्नुको कारण यहाँ 5000 माने नि हुन्छ कि केही फरक पर्दैन, एक्स माने पनि हुन्छ, कारण यही भन्ने छैन कि यहाँनिर 500 माने पनि हुन्छ, नो प्रब्लम। तपाईँले एक्स माने पनि हुन्छ, नो प्रब्लम, केही फरकै पर्दैन। क्यालकुलेसन सजिलो बनाउनलाई 1000 माने है, जति मान्नु छ 100 माने पनि हुन्छ, नो प्रब्लम। यहाँ 1 केजी नभनेर 100 ग्रामको माने पनि हुन्छ, नो प्रब्लम है। ल सर मैले 100 माने मिल्छ, मिल्छ, 1000 5000 जति माने नि मिल्छ कि। ल 1250 भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, यसले यो चामल दिने बेलामा चाहिँ के गर्छ, 15% चाहिँ कम तौलको प्रयोग गर्छ है। ल 15 हेर्नु है, 15% कम तौलेर दिँदा है, दिँदा 1000 ग्रामको सट्टा कति दिन्छ भन्नुहोस् त? 1000 ग्रामको सट्टामा कति दिने भयो? 1000 ग्रामको सट्टामा अब 1000को 15% भनेको 100, 850 ग्राम मात्रै दिन्छ होइन। 15% कम तेलले 1000 ग्रामको सट्टा व्यापारीले कति मात्रै दिने भयो त? व्यापारीले 850 ग्राम, हेर्नु है, 850 ग्राम मात्र दिन्छ है। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, अब 15% कम तौलेर दियो भने त उसले मानौ 1000 ग्राम किनेर ल्याएको थियो भने त यसको के गर्छ त 850 ग्राम मात्रै दिन्छ।
अब 1 ग्राम चामलको सिपी 1 रुपियाँ छ भनेपछि व्यापारीका लागि अब वास्तविक सिपी कति भयो त भन्नुहोस् त। अब व्यापारीको वास्तविक सिपी है, व्यापारीको वास्तविक सिपी है, अब व्यापारीले वास्तवमा अब उसको खल्तीबाट कति रुपियाँ मात्रै लगानी भयो त? 850 ग्राम बराबरको पैसा मात्रै लगानी भयो। उसको खल्तीबाट उसले जति लगानी गर्छ त्यो चाहिँ उसको वास्तविक सिपी हो। भनेपछि व्यापारीको वास्तविक हेर्नु है, अब वास्तविक चाहिँ के त सिपी भनेको व्यापारीका लागि कति भयो त भन्दाखेरि रु कति भयो त? 850 भयो। किन यस्तो भयो भन्दा सिन्स 1 ग्रामको कति रुपियाँ पर्छ त? 1 ग्रामको सिपी चाहिँ कति पर्छ त? 1 ग्रामको सिपी चाहिँ रु कति हो त? 1 हो। ठिक छ। आज नाफा नोक्सान किन फिडब्याक हो कि के हो मैले बुझ्न नसके सर, मलाई भनिदिनु ल। कुन दुनियाँमा हुनुहुन्छ भन्नु त, कुन दुनियाँमा, which planet? ग्रुपमा क्वेसन पठाएर हप्तामा एक दिन फिडब्याक गर्छु, त्यही फिडब्याक अनुरूप प्रश्न पठाएको होइन। फेसबुक पेजमा पनि प्रश्न हालिदिएको छ, वाट्सएप ग्रुपमा पनि प्रश्न छन्, अलौकिक प्रश्नहरू गर्नुहुन्छ यार। यो टाइम एन्ड वर्क अरू टपिक पनि आउँछन् के, सेट प्र्याक्टिस हो यो है। ल न्यू टाइपको हो। ल अब हेर्नुहोस् त, व्यापारीको वास्तविक सिपी 850 हो भनेपछि हेर्नुहोस् व्यापारीले के गर्छ भन्दाखेरि 1000 रुपियाँको सामान दिनुपर्ने ठाउँमा कति रुपियाँको मात्रै दिन्छ? 800 रुपियाँको मात्रै दिन्छ। तर मैले 1000 रुपियाँकै सामान तपाईँलाई दिएको छु, 25% नाफामा दिएको छु भनेर 1250 मा बेच्छ। भनेपछि उसको सिपी 850 भयो, एसपी 1250 भयो। भनेपछि अब ए प्रभु सन्डे हो त, हिजो भएन नि त क्लास यार, म आउन भ्याइन, के प्रश्न गर्नुहुन्छ हो? अचम्मै नगर्नुहोस् न, सन्डे हो अनि हिजो म आउन भ्याइन भनेर सूचना गरेको होइन। ग्रुपका मेसेज हेर्ने गर्नु क्या अलिकति है। ल अब हामीलाई के त व्यापारीले कमाएको नाफा प्रतिशत है। ल अब नाफा प्रतिशतको लागि हेर्नु है, नाफा प्रतिशतको लागि के गर्नु पर्यो त भन्दाखेरि SP minus CP by CP into के गर्नु पर्यो? 100% गर्नु पर्यो। ल एसपी भनेको 1250 छ है, माइनस सिपी भनेको कति छ? 850 छ, अपन सिपी भनेको 850, पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा। यति गर्दाखेरि 400 का मुनि 850 इन्टु 100% भयो। ल यसलाई हिसाब गर्नुभयो भने कति आउँछ? ल क्यालकुलेटर थिचेर हिसाब गर्नु त कति आउँछ? हजुर क्लियर आएको छैन, पर्खनु है, वेट है, let me check if there is anything. 47.06 जति आउँछ होइन। ल यो भनेको 47.06%। अब हेर्नु, उसले 25% नाफामा बेच्छु भन्छ, तर उसको कुल नाफा यति किन आयो भन्दा उसले जुन 1000 ग्रामको सामान किनेको थियो उसले आफूले, त्योबाट चाहिँ उसले के गर्यो त ग्राहकलाई चाहिँ 850 कम तौलेर दियो, त्यो भएको कारणले उसलाई एक्स्ट्रा नाफा भयो है। ल अतः व्यापारीलाई कुल कति त? व्यापारीलाई कुल 47.06% के भएछ? नाफा भएछ भनेर। क्लियर भएन? ब्लर देखियो? त्यसो यसो गर्नु, ब्लर देखियो यहाँ भनेदेखि आजको यो फिडब्याक लाइभ पनि छ, फेसबुक लाइभमा हेर्नु त, फेसबुक लाइभमा हेर्नु त। ल आज केही समस्या भयो कि? फेसबुक लाइभमा हेर्नु त, त्यहाँ क्लियर छ कि छैन? आज लाइभ पनि छ, एकचोटि फेसबुक लाइभमा हेर्नु त, त्यहाँ क्लियर देखिया छ? हेर्नु त।
पठाउनु भएन कि परीक्षा लागिसकेको हो?
त्यता नि छैन है, ब्लर नै छ। वेट है, यसलाई त गर्ने त यही हो, के गर्न सकिन्छ, एकैछिन पर्खनु ल। ल अब अर्को प्रश्न हेरौँ है। वर्षको सुरुमा रु 725 निश्चित वार्षिक साधारण ब्याज दरमा ऋण दिइन्छ र 8 महिनापछि रु 362.50 थप ऋण दिइन्छ, तर पहिलेको भन्दा दोब्बर ब्याज दरमा। दोस्रो केसमा चाहिँ वर्षको अन्त्यमा दुवै ऋणबाट कुल रु 53.50 साधारण ब्याज प्राप्त हुन्छ भने सुरुको वार्षिक ब्याज दर कति हो भन्छ। ल सल्युसनमा जाउँ है, केस वानमा हेर्नु है त, केस वानमा हेर्नु ल। तपाईँको सावा कति भयो त? सावा अथवा प्रिन्सिपल पी भनेको रु कति भयो? 725 हो। हामीलाई हेर्नु त यहाँले वर्षको अन्त्यमा भनेको दुवै ऋणबाट यति ब्याज टोटल प्राप्त हुन्छ भनेको मतलब कति समय दिएको भन्नुहोस् त हामीलाई। यो टाइम कति वर्ष हो? एक वर्षको लागि है। भनेपछि यो 725 रुपियाँ जुन लगानी भएको छ यो कति वर्षको लागि? एक वर्षको लागि हो, ठिक छ। त्यसो भए समय अथवा टाइम टी भनेको हाम्रो के भयो? एक वर्ष भयो है। टाइम टी भनेको एक वर्ष भयो। अब ब्याज दरलाई के गरौँ? आर मानौँ है। ब्याज दर है, ब्याज दर बराबर चाहिँ हामी के गरौँ? Are percent मानौँ। ल ब्याज चाहिँ के छ? Are percent छ। त्यसो भए अब के निकालौँ त भनेदेखि ल आई निकालौँ है। यो केसको इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हो है। पहिलो केसको ब्याज भएकोले गर्दा I1 भनौँ। ल अब पी भनेको 725 इन्टु टाइम भनेको एक वर्ष इन्टु रेटका मुनि 100 गर्दाखेरि यो तपाईँको 7.25 आर भयो। ल केस टूमा जाउँ, केस टूमा जाउँ। केस टूमा जाँदा हेर्नुहोस् त सामा कति छ? अब 8 महिनापछि है यो केसको प्रिन्सिपल कति छ भन्दा तपाईँको 362.50 थप गरियो। मान्छे हेर्नु है, यो 725ले त एक वर्षमा कमाएको साधारण ब्याज त हामीले के गरिसक्यौँ? निकालिसक्यौँ। भनेपछि अब कति महिनापछि थपिएको? 8 महिनापछि थपिएको हो नि त यो 362.50। भनेपछि रु 362.50 भनेपछि अब 8 महिनापछि हेर्नु है, यो रकम लगानी गरेको 8 महिनापछि त्यो रकम लगानी गरेको भन्नुको मतलब एक वर्षमा हेर्नुहोस् त, एक वर्षको अवधिका लागि अब यति रकमले कति महिनाको ब्याज दिने भयो भन्नुहोस् त, कति महिनाको ब्याज दिने भयो? ल यो केसमा समय भनेको है, समय अथवा टाइम टी भनेको तपाईँको के गर्नु पर्यो? एक वर्ष भनेको के गर्नु पर्यो? 12 महिना हो। 12 महिना मध्ये 8औं महिनामा लगानी गरेको भनेपछि त यो रकमले त 4 महिनाको मात्रै ब्याज दिन्छ है। यो भनेको 4 महिना भयो, राइट, 4 महिना भयो। ल 4 महिना भनेको 4 का मुनि 12 वर्ष भयो है। 4 का मुनि 12 वर्ष भनेको 1 का मुनि 3 वर्ष हो है, 1 का मुनि 3 वर्ष हो, राइट। अब ब्याज दर कति छ यो केसमा हेर्नुहोस् त, पहिलाको भन्दा दोब्बर ब्याज दर भनेको छ है। ब्याज दर भनेको तपाईँको यहाँ 2R% है, ब्याज दर भनेको 2R%। ल फेरि अब I2 निकाल्नुहोस् त, साधारण ब्याज I2। अब इन्ट्रेस्ट भनेको त प्रिन्सिपल इन्टु टाइम इन्टु रेटका मुनि 100 भयो। भनेपछि यो कति आयो? 362.50, 362.50 इन्टु टाइम भनेको तपाईँको 1 का मुनि 3 इन्टु यो केसको रेट भनेको 2R upon 100। ल अब 362 हेर्नु है, 362.50 है इन्टु 2 का मुनि 3 डिभाइड बाई 100 भनेको 300 गर्दाखेरि 2.416 भनेको यो भनेको 2.42 आर जति भयो है, 2.42 आर जति भयो। अब प्रश्न अनुसार हेर्नु है, अब प्रश्नले के भनेको छ त भन्दा हेर्नु है, प्रश्नले के भनेको छ भन्दाखेरि एक वर्षको अन्त्यमा यो दुईटाबाट कुल यति साधारण ब्याज प्राप्त भयो भन्नुको मतलब I1 plus I2 भनेको यसले कति त रु 53.50 भनेको छ, राइट। और I1 भनेको 7.25 आर भयो प्लस I2 भनेको 2.42 आर भयो। यो गर्दाखेरि 53 पोइन्ट के आउनु पर्यो, 50 आउनु पर्यो। 8 मन्थ पछि भन्दा मैले 9 मन्थ घटाएँ, किन 9 मन्थ घटाउनु भएको त भन्नुहोस् त। ल और अब 7.25 7.25 प्लस 2.42 गर्नुहोस्, कति आयो? 9.67 आर आयो। 9.67 आरको भ्यालु 53.50 भयो। और यहाँबाट आर निकाल्दाखेरि 53.50 अपन 9.67 गर्नु पर्यो। यसो गर्दा हाम्रो आर कति हुन्छ? 53.50 डिभाइडेड बाई 9.67 गर्दा 5.53 आर है, 5.53 रेट भनेको त पर्सेन्टमा हुन्छ। अब हामीलाई सुरुको वार्षिक ब्याजदर भनेको केस वानको वार्षिक ब्याजदर भनेको हामीले आर पर्सेन्ट मानेका थियौँ है। अतः सुरुको के त वार्षिक ब्याजदर है, सुरुको वार्षिक ब्याजदर चाहिँ कति रहेछ भन्दा 5.53% रहेछ भनेर भन्ने। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? कुरा बुझियो? धेरै बुझियो सनिता, गुड। अरूले भन्नु त बुझ्नु भएको छ नि? ल अब ल यो प्रश्नको टाइम भन्नु न, के टाइम भन्नुभएको मनिषाजी? कुन टाइम भन्नुभएको? Which time are you talking about? कुन टाइमको कुरा हो भनिहाल्नु। ए समय, समय भनेको एक वर्षका लागि लगानी गरेको छ भनेपछि पहिलो केसमा एक वर्षको लागि लगानी भयो। अब दोस्रो रकम त 8 महिनापछि लगानी गरेको छ नि त, भनेपछि 8 महिनापछि लगानी गर्यो भने एक वर्षका लागि त अब 4 महिनाको मात्रै ब्याज कमाउने हो नि त दोस्रो रकमले, त्यो भनेको है। ल अब हेर्नु यहाँ 25 जना विद्यार्थीहरूको समूहले प्राप्त गरेको औसत अङ्क 29 थियो। एकजना विद्यार्थीले समूह छोडेपछि बाँकी विद्यार्थीहरूको औसत अङ्क बढेर 29.5 पुग्यो। पछि अर्को एकजना विद्यार्थी समूहमा थपिएपछि समूहको औसत अङ्क घटेर 28.8 भयो। समूह छाड्ने र पछि थपिने दुवै विद्यार्थीहरूको कुल अङ्कको औसत कति हुन्छ? अब हेर्नुहोस् है, 25 जनाको है, 25 जनाको औसत अङ्क हेर्नु है, 25 जनाको औसत अङ्क चाहिँ कति छ भन्दा तपाईँको 29 छ। ठिक छ, भनेपछि 25 जनाको जम्मा अङ्क कति हुन्छ भन्नुहोस् त? 25 जनाको जम्मा अङ्क है, 25 जना, सरी कतिजना, 25 ल, 25 जनाको जम्मा अङ्क भनेको number of data into average हो। सम भनेको त के हो भन्दाखेरि number of data into average हो। ल हो कि होइन? हामीलाई थाहा छ नि त सूत्र, सिन्स समेसन एक्स भनेको number of data into average हुन्छ, त्यही भएर लेखेको। ल कति आउँछ भन्नुहोस् त, कति आउँछ यो? 725 आयो हो। 25 जनाको जम्मा अङ्क 725 ल एकजनाले समूह छोडेपछि, अब हेर्नु है, एकजनाले समूह छोडेपछि, एकजनाले समूह छोडेपछि हेर्नुहोस् त, एकजनाले समूह छोडेपछि 25 जना थिए, एकजनाले छोड्यो भने अब कतिजना हुन्छन्? 24 जना हुन्छन्। यो 24 जनाको औसत अङ्क कति भयो? 29.5 पुग्यो। हेर्नु है, एकजनाले छोडेपछि 24 जनाको, हेर्नु है, 24 जना बाँकी भए, यिनीहरूको औसत अङ्क हेर्नुहोस् त, यिनीहरूको औसत अङ्क चाहिँ यसले कति दिएको छ भन्दाखेरि 29.5 दिएको छ। त्यसो भए अब मलाई भन्नुहोस्, 24 जनाको जम्मा अङ्क कति भयो त? ल भन्नुहोस् त मलाई तपाईँहरूले, 24 जनाको जम्मा अङ्क भनेको 24 इन्टु, हेर्नुहोस् त, number of data into average हो, सम भनेको बुझिहाल्नुहुन्छ। कति आयो फ्याट्टै भन्नुहोस्, 708। ल त्यसो भए अब मलाई भन्नुहोस् है, 25 जना विद्यार्थीको जम्मा अङ्क 725 थियो, एकजनाले छोडेपछि 24 जना बाँकी भए, 24 जनाको जम्मा अङ्क 708 भयो। भनेपछि अब देयरफोर अब छोड्ने विद्यार्थीको अङ्क कति रहेछ भन्नुहोस् त? छोड्ने विद्यार्थीको अङ्क कति रहेछ? समूह छोड्ने विद्यार्थीको अङ्क कति भयो भन्नुहोस् त? समूह छोड्ने विद्यार्थीको अङ्क भनेको त 25 जनाको जम्मा अङ्कबाट त्यसले छोडेपछि बाँकी रहेका 24 जनाको जम्मा अङ्क त्यसबाट घटायो भने आइहाल्छ। यो भनेको 17 भयो। ल अब फेरि एकजना चाहिँ समूहमा थपिएपछि है, फेरि के भयो त भन्दाखेरि फेरि एकजना समूहमा थपिएपछि है, फेरि एकजना समूहमा थपिएपछि है, फेरि एकजना समूहमा थपिएपछि के हुन्छ ल? अब 24 जना भइसकेका थिए, एकजना थपिएपछि 25 जना भयो भनेपछि 25 जनाको औसत अङ्क कति हुन्छ ल भन्नुहोस् त? 25 जनाको औसत अङ्क कति हुन्छ भन्नुहोस्। अब यसले के दिएको छ? फेरि समूहमा एकजना थपेपछि 25 जनाको औसत अङ्क त अब के भयो? 28.8 भयो अरे, घटेर 28.8 भयो। त्यसो भए 25 जनाको जम्मा अङ्क कति हुन्छ भन्नुहोस् त? 25 जनाको के त जम्मा अङ्क कति हुन्छ? 25 जनाको जम्मा अङ्क भनेको 25 इन्टु 28.8 हुन्छ। यो भने कति आयो हिसाब गर्नु त, कति आयो भन्नु? 720 आयो, 720 आयो। अब हेर्नु है, अब ध्यान दिनु, 24 जनाको जम्मा अङ्क कति थियो? 708 थियो, राइट। अब एकजना थपिएर फेरि 25 जना भएपछि यिनीहरूको जम्मा अङ्क 720 भयो। 24 जनाको अङ्क 708 थियो, एकजना थपिएर 25 जना भएपछि यिनीहरूको अङ्क 720 भयो भन्नु मतलब थपिएको व्यक्तिको अङ्क कति त ल भन्नुहोस् त? देयरफोर अब थपिएको विद्यार्थीको अङ्क है, देयरफोर थपिएको विद्यार्थीको अङ्क कति रहेछ भन्दा 25 जनाको जम्मा अङ्कबाट 24 जनाको अङ्क घटाउनु पर्यो है। थपिएको विद्यार्थीको अङ्क है, थपिएको विद्यार्थीको अङ्क भन्दाखेरि 720 माइनस 708 भयो। यो भने कति भयो? 12 भयो। ल अब तपाईले के निकाल्नु छ भन्दाखेरि हेर्नुहोस् त, समूह छाड्ने र पछि थप्ने दुवै विद्यार्थीहरूको कुल अङ्कको औसत कति हुन्छ भनेर भनेको छ। त्यसो भए ल छाड्ने, समूह छाड्ने, समूह छाड्ने है, समूह छाड्ने र के त पछि थपिने है, पछि थपिने विद्यार्थीहरूको समूह छाड्ने र पछि थपिने विद्यार्थीहरू, यो दुईजनाको औसत अङ्क, औसत भनेको त सम बाई एभरेज हो है। औसत अङ्क भनेको छाड्नेको अङ्क 17 छ, पछि थपिनेको 12, 17 प्लस 12 29 का मुनि 2 भने कति आयो? 14.5 आयो, 14.5 आयो। ल अतः अब यो पुरै भाषा रिपिट गर्नु परेन। आवश्यक औसत है, आवश्यक औसत अङ्क चाहिँ कति रहेछ? आवश्यक औसत अङ्क चाहिँ तपाईको कति रहेछ? 14 पोइन्ट के त 5। फिनिस। मिल्यो? कुरा बुझ्नुभयो कि बुझ्नु भएन मलाई भन्नुहोस् ल, फटाफट लाएर भन्नुहोस् त। क्लियर छ? क्वेसन कडा कडा लाग्यो? ल एकदम बवाल छ है क्वेसनहरू। मैले हरेक सेटमा ख्याल गर्नु भएको छ कि छैन, मैले हरेक सेटमा अघिल्लो पालि गराएको सेटभन्दा भिन्न खाले क्वेसन राखेको छु। कतिको याद गर्नु भएको छ है? मसँग पढिसकेपछि तपाईँको तयारी पर्फेक्ट होस् भन्नका लागि यो गरेको है। ल अब हेर्नु यहाँ, पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 16 घन्टा र 24 घन्टामा भर्न सक्छन् र पाइप सीले मात्र सो भरिपूर्ण ट्याङ्की चाहिँ एक्स घन्टामा खाली गर्न सक्छ। सबै पाइपहरू बिहान 10:30 बजे एकैसाथ खोलिएका थिए, तर पाइप सीलाई दिउँसो 2:30 बजे बन्द गरियो। यदि सोही दिन बेलुका 8:30 बजे चाहिँ ट्याङ्की पूर्ण रूपमा भरियो भने एक्सको मान कति? यति मिठो प्रश्न छ नि यहाँ हेर्नु है, मिनट कि घन्टा? ल हेर्नु है, ल पाइप एले हेर्नु है, पाइप एले 16 घन्टामा हेर्नु है, पाइप एले 16 घन्टामा हेर्नु है, पाइप एले 16 घन्टामा एक ट्याङ्की भर्छ है। पाइप एले 16 घन्टामा एक ट्याङ्की भर्छ। त्यसो भए पाइप एले एक घन्टामा के गर्छ? पाइप एले एक घन्टामा हेर्नुहोस् त, पाइप एले एक घन्टामा यो ट्याङ्कीको हेर्नुहोस् त एकका मुनि 16 भाग भर्छ है, एकका मुनि 16 ट्याङ्की भर्छ, राइट। ल फेरि पाइप बीले हेर्नु है, पाइप बीले 24 घन्टामा हेर्नु है, पाइप बीले 24 घन्टामा के गर्छ? एक ट्याङ्की भर्छ। पाइप बीले 24 घन्टामा एक ट्याङ्की भर्छ भने पाइप बीले एक घन्टामा के गर्छ? पाइप बीले एक घन्टामा के गर्छ? पाइप बीले एक घन्टामा चाहिँ के गर्छ भन्दाखेरि एकका मुनि 24 ट्याङ्की भर्छ है। ल अब पाइप सीले एक्स घन्टामा के गर्छ? त्यो एउटा भरिपूर्ण ट्याङ्की भनेको एक भाग भरिएको ट्याङ्की खाली गर्छ है। भनेपछि अब हेर्नु है, पाइप सीले एक्स घन्टामा, पाइप सीले एक्स घन्टामा के गर्छ? एक ट्याङ्की के गर्छ? खाली गर्छ, राइट। एक ट्याङ्की चाहिँ खाली गर्छ। त्यसो भए पाइप सीले के त एक घन्टामा है, एक घन्टामा के गर्छ भन्दाखेरि एकका मुनि एक्स है, यो ट्याङ्कीको एकका मुनि एक्स भाग चाहिँ के गर्छ? खाली गर्छ। यो त गिभन नै हो, यो त गाह्रो कुरै छैन। अब म चित्रमा प्रस्तुत गर्छु है, सबैले ध्यान दिनुहोस्। बिहान 10:30 बजे एकैसाथ खोलियो सबै पाइपहरू, 10:30 एएममा हेर्नुहोस् त सबै पाइपहरू खोलियो। त्यसपछि 2:30 बजे चाहिँ के गरियो भन्दाखेरि पाइप सीलाई बन्द गरियो। त्यसो हेर्नु है, अब यहाँ ध्यान दिएर सुन्नु, 2:30 पिएममा चाहिँ के गरियो? पाइप सीलाई बन्द गरियो। अब 10:30 बजे तिनवटै पाइपलाई तपाईँले सँगै खोल्नुभयो, ए प्लस बी प्लस सीलाई सँगै खोल्नुभयो, राइट। त्यसपछि 2:30मा पाइप सीलाई बन्द गर्नुभयो। अब यो पोइन्टदेखि यो पोइन्टमा काम पुरा सकिने हो भने सीलाई बन्द गरिसकेपछि अब कसले काम गर्छन्? ए र बीले मात्रै काम गर्छन्। अब ए र बीले काम गर्यो भने सोही दिन बेलुका, उही दिनको बेलुका 8:30 बजे चाहिँ के हुन्छ? ट्याङ्की पूर्ण रूपमा भरिन्छ अरे। त्यसो अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, ए प्लस बी प्लस सीले 10:30देखि 2:30सम्म भनेको कति घन्टा हो भन्नुहोस् त? 10:30देखि 2:30सम्म भनेको कति घन्टा काम गरेको भन्नुहोस्? 10:30देखि 2:30 भनेको 11:30, 12:30, 1:30, 2:30, 4 घन्टा है। यो भनेको यिनीहरूले के गरे? 4 घन्टा काम गरे है। 4 घन्टा काम गरेपछि सीलाई बन्द गरियो। अब ए र बीले 2:30देखि 8:30 भनेको 8:30 माइनस 2:30 गर्दा ए र बीले के गरेछन्? 6 घन्टा चाहिँ काम गरेछन्। यसपछि यसो हुँदा ट्याङ्की पुरा रूपमा भरिएछ। त्यसो अब हेर्नु है, अब हामी के लेख्छौँ भन्दाखेरि हेर्नुहोस् त, यहाँ एउटा ए लेख्छौँ, एउटा बी लेख्छौँ, एउटा सी लेख्छौँ है। अनि काम गरेको घन्टा कति कति हो यसको लेख्छौँ। ल, काम गरेको घन्टा है, काम गरेको घन्टा लेख्छौँ, त्यसपछि गरेको काम लेख्छौँ है। त्यसपछि के लेख्छौँ त भन्दा गरेको काम लेख्छौँ। ल, अब एले कति घन्टा काम गर्यो हेर्नुहोस् त, यहाँ 4 घन्टा, यहाँ 6 घन्टा भनेपछि एले 10 घन्टा काम गर्यो, राइट। बीले कति काम गर्यो हेर्नुहोस् त, यहाँ पनि छ बी, यहाँ पनि छ, 4 प्लस 6 गर्दाखेरि 10 घन्टा काम गर्यो। सीले कति काम गर्यो? सीले त यो 4 घन्टा काम गरेपछि त बन्द भयो भनेपछि सीले त 4 घन्टा मात्रै काम गर्यो। अब हेर्नुहोस्, एले 1 घन्टामा ट्याङ्कीको एकका मुनि 16 भाग भर्छ भने एले 10 घन्टामा ट्याङ्कीको एकका मुनि 16 इन्टु 10 भाग भर्छ। बीले के गर्छ? 1 घन्टामा एकका मुनि 24 भाग भर्छ भने यसले 10 घन्टा काम गर्दा एकका मुनि 24 इन्टु 10 भाग खाली गर्छ, सरी भर्छ है। बी त भर्ने नै हो है, बीले चाहिँ 10 घन्टामा एकका मुनि 24 इन्टु 10 भर्छ। सीले के गर्छ भन्दाखेरि हेर्नुहोस् त, 1 घन्टामा एकका मुनि एक्स भाग खाली गर्छ भने यसले 4 घन्टा काम गर्दै गर्दा के भयो त? एकका मुनि एक्स इन्टु 4 चाहिँ यसले के गर्यो? खाली गर्यो। ठिक छ। ल, अब जम्मा काम कति हो?
अब हेर्नुहोस् त, तिनैजना मिलेर तपाईलाई गरेको जम्मा काम त कति हो भन्दाखेरि जम्मा काम त 1 हो, राइट। त्यसो अब हेर्नुहोस् त, एले कति गर्यो भन्दाखेरि 10 का मुनि 16 काम गर्यो है। एले कति 10 का मुनि 16 प्लस बीले कति 10 का मुनि 24। यो दुईटाले भर्ने काम गरेकोलाई मैले पोजिटिभ लेख्नु पर्यो भने सीले त खाली गर्ने काम गरेको छ, यो कामलाई नेगेटिभ लेख्नु पर्यो। माइनस 4 का मुनि एक्स गर्दाखेरि 1 भयो। ल और 16 र 24 को एलसिएम कति हुन्छ? 48 हुन्छ है। 16 र 24 को एलसिएम 48, 16 तिया 48, 3 इन्टु 10 भनेको 30 प्लस 24ले 48लाई दुई पटक काट्छ, 2 इन्टु 10 भनेको 20 माइनस 4 का मुनि एक्स गर्दा 1 आयो। ल 30 प्लस 20 भनेको 50 का मुनि 48 माइनस 1 यता ल्याउनुहोस् इक्वल टु माइनस 4 का मुनि एक्स उता जाँदा 4 का मुनि एक्स भयो। और यो कति हुन्छ? 50 माइनस 48 भनेको 2 का मुनि 48 हो। हेर्नुहोस् त, 50 माइनस 48 एकान 48, 50 माइनस 48 2 का मुनि 48 बराबर 4 का मुनि एक्स भयो, ठिक छ। ल और अब तपाईँको एक्सको भ्यालु के गर्दा आउँछ भन्दाखेरि 48 इन्टु 4 का मुनि 2 गर्दा आउँछ हो। यति गर्दाखेरि 2 दुना 4, 48 दुना 96, देयरफोर एक्सको भ्यालु के आयो? 96 घन्टा आयो है, 96 घन्टा आयो। एक्सको मान कति हुन्छ भनेको सीले यो ट्याङ्की कति समयमा खाली गर्छ त्यो निकाल्नु पर्यो। अत एक्सको मान कति रहेछ? एक्सको मान चाहिँ कति रहेछ भन्दा 96 घन्टा है। एक्सको मान चाहिँ 96 घन्टा रहेछ भनेर भन्नु पर्यो। बात बुझैछि कि नै बुझैछि? ल अब यसरी गर्न मैले कहिलेदेखि सिकाएको छु है, ड्रइङ बुझेपछि हिसाब भन्नु एक्ज्याक्टली नर्मदा। यसको अब मैले कति भेराइटीका हिसाब गराइसकेँ तपाईँलाई क्लासमा, कुरै छोड्यो। ल हेर्नुहोस्, अब एउटा ल्यान्डलाइन टेलिफोनको न्यूनतम महसुल रु 200 छ, जसमा 175 कलसम्म निशुल्क है, 175 कलसम्म के त निशुल्क समावेश गरिएको छ है। 175 कलभन्दा माथि प्रत्येक कलको 1 रुपियाँ लाग्छ। यदि 10% दूरसञ्चार सेवा शुल्क टिएससी र 13% मूल्य अभिवृद्धि कर भ्याट क्रमैसँग लगाइन्छ भनेको टिएससी चाहिँ आधार रकममा बेस एमाउन्टमा लगाइन्छ भने टिएससी जोडिएको रकममा चाहिँ भ्याट लगाइन्छ भने एक महिनामा 425 कल गर्ने व्यक्तिले जम्मा कति महसुल बुझाउनु पर्ला भनेको छ। ल राम्रो प्रश्न छ यो पनि। न्यूनतम महसुल कति भन्नुहोस् त? न्यूनतम महसुल है, मिनिमम यसले कति त भन्दा 200 त तिर्छै तिर्छ है, तिर्छै तिर्छ। ल निशुल्क कल सङ्ख्या कति भन्नुहोस् त? निशुल्क कल सङ्ख्या कति? निशुल्क कल सङ्ख्या भनेको 175 सम्म कल के छ? निशुल्क छ है। जम्मा कति कल गरेको छ? 425 भनेपछि अब अतिरिक्त कल सङ्ख्या निशुल्क भन्दा बाहेकको एक्स्ट्रा कल सङ्ख्या जसको चार्ज लाग्छ त्यो सङ्ख्या चाहिँ कति भयो भन्नुहोस् त? अतिरिक्त कल सङ्ख्या भनेको सरी जम्मा कल सङ्ख्या पनि लेखौँ न, निशुल्क कल सङ्ख्या यति। अब जम्मा कल सङ्ख्या कति भनेको छ त यसले हेर्नुहोस् त, जम्मा कल सङ्ख्या भनेको यसले लेखेको छ कति भन्दाखेरि 400 कति त 425 भनेपछि अब अतिरिक्त कल सङ्ख्या एक्स्ट्रा कल है जसको चार्ज लाग्छ 175 सम्म कल गर्दा त चार्ज लाग्दैन, योभन्दा एक्स्ट्रा कतिवटा कलको चार्ज लाग्यो भन्नुहोस् त भन्दाखेरि 425 माइनस 175 गर्दा कति हो? 5 5 0 12 माइनस 7 भनेको 5, 250 भयो है। ल अब हेर्नुहोस् त 175 कलभन्दा माथि प्रत्येक थप कलको 1 रुपियाँ लाग्छ, थप कल सङ्ख्या भने पनि हुन्छ है। ल अब अतिरिक्त कलको दर कति हुन्छ भन्नुहोस् त? अतिरिक्त कलको दर ए अतिरिक्त कलको दर, अतिरिक्त कलको दर भनेको रु 1 छ है। भनेपछि अब अतिरिक्त कलको महसुल कति भयो भन्नुहोस् त? अतिरिक्त कलको महसुल है, अतिरिक्त कलको महसुल कति भयो त भन्नुहोस् त? अब एक्स्ट्रा एउटा कलको 1 रुपियाँ लाग्छ भने यसले 250वटा एक्स्ट्रा कल गरेको छ भने 250 रुपियाँ लाग्यो। भनेपछि अब के त आधार रकममा भनेपछि अब है आधार रकम भनेको बेस महसुल के, अब बेस एमाउन्ट चाहिँ कति त ल? आधार रकम भने के भयो हेर्नुहोस् त, न्यूनतम 200 त उसले तिर्छ तिर्छ, जति कल गरे पनि यो त तिर्छ तिर्छ। यसका अलावा उसले के गर्छ त 250वटा अतिरिक्त कल गर्दै गर्दा है 250वटा अतिरिक्त कल गर्दै गर्दा 250 रुपियाँ थप तिर्छ। यति गर्दाखेरि रु कति आयो त 450 आयो है, 450 आयो। यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त, यहाँसम्म क्लियर छ कि छैन भन्नुहोस्, यहाँसम्म क्लियर? ल आधार रकम यति भयो। अब 10% है, ल अब के गर्ने भन्दाखेरि 10% टिएससी सहितको है, अब 10% टिएससी सहितको तपाईले महसुल निकाल्नु भयो। अब हेर्नु त आधार रकममा यो टिएससी लाग्छ भनेपछि 450 मा कति लाग्यो, 450 को 10% लाग्यो, राइट। यो भनेको 450 मा दुईटा जिरो दुईटा जिरो गन तल माथिबाट, यो भनेको 400 कति आयो त 95 आयो है। ल फेरि अब टिएससी सहितको महसुलमा हेर्नुहोस् त, टिएससी जोडिसकेपछि जुन रकम आयो यसमा 13% भ्याट लाग्छ है। ल फेरि के त, फेरि 13% भ्याट सहितको महसुल है, 13% भ्याट सहितको महसुल तपाईको कति भयो त भन्दाखेरि रु हैन, अथवा रु यहाँ नलेखेर एकचोटि लास्टमा लेखाइदिउँ, 495 प्लस 495 को 13%, यो भनेको 495 प्लस कति आउँछ त भन्नुहोस् त, 495 इन्टु 495 इन्टु 0.13 भनेको 64.35 आयो है। यसलाई जोडिदिनुहोस् अब, प्लस 495 559.35 आयो र 559 पोइन्ट के आयो 35 आयो। ल अतः एक महिनामा टिएससी र भ्याट सहित के त उसले कति त, उसले जम्मा कति रु 559.35 है, जम्मा रु यति चाहिँ रकम अथवा महसुल चाहिँ बुझाउँदो रहेछ। खेल खतम, टाटा बाई बाई भयो यो प्रब्लमको पनि। पहिले भ्याट जोडेर अनि टिएससी गरे हुँदैन, प्रश्न पढे हुँदैन। पहिला प्रश्न पढ्दा के बिग्रिन्छ भन्नुहोस् त, के भनेको छ प्रश्नले भन्नैलाई पनि टिएससी चाहिँ आधार रकममा हेर्नुहोस् त, टिएससी चाहिँ बेस एमाउन्टमा जोड्नु र भ्याट चाहिँ टिएससी जोडिएको रकममा भनेर भनेको छ। विनम्र अनुरोध छ, सबभन्दा पहिला प्रश्न पढ्ने है, सबभन्दा पहिलो कुरो भनेको प्रश्न पढ्ने र प्रश्न बुझ्ने, अनि मात्रै सल्भ गर्न खोज्ने। प्रश्नै नपढिकन के गरिन्छ जिन्दगानीमा है? प्रश्न पढ्नु परेन, प्रश्न पढ्नुहोस् त्यही भएर है, प्रश्न चाहिँ पढ्ने सबभन्दा पहिला, अरू जे गर्नुहोस् जे नगर्नुहोस् बालै फरर, तर प्रश्न सरर पढ्ने, प्रश्न बुझ्ने, मनन गर्ने अनि बल्ल काम गर्ने है। ल अब यस्तो क्वेसनको डिमान्ड गरिराख्नु भएको थियो साथीहरूले, त्यही भएर मैले यस्तो क्वेसन पनि गराइदिँदैछु। हेर्नुहोस् त, जहाँ चाहिँ मध्यक निकाल्दै गर्दा दुईटा बारम्बारता अननोन निकाल्ने खालको भन्नुभएको थियो। तल दिएको बारम्बारता तालिकाको मध्यक है, यो चाहिँ के त क्लास इन्टरभलको यो वाला डाटाको मध्यक मिन 28 छ र जम्मा बारम्बारता टोटल फ्रिक्वेन्सी 100 छ भने छुटिएका बारम्बारताहरू एक्स र वाइको मान पत्ता लगाउनुहोस् भनेर। ल अब सल्युसनमा जाउँ है, सल्युसनमा जाउँ। ल सिआई है, बारम्बारता तालिका बनाउँदा भनौँ, बारम्बारता तालिका बनाउँदा है, बारम्बारता तालिका बनाउँदा के हुन्छ ल? सिआई है, मिड भ्यालु है, मिड भ्यालु एम, त्यसपछि फ्रिक्वेन्सी एफ है, त्यस तपाईँको फ्रिक्वेन्सी जसलाई हामी के भन्छौँ एफ भन्छौँ। अनि यहाँ सिएफ निकाल्नुपर्छ भन्नुहोस् त, सिएफ निकाल्नुपर्छ कि पर्दैन? सिएफ निकाल्ने त मिडियनमा हो, यहाँ त समेसन एफएम बाई एन निकाल्नुपर्छ, त्यही भएर एफ र एमको प्रोडक्ट चाहिँ निकाल्नुपर्छ है। ल अब सिआई भनेको हेर्नुहोस् त 0 देखि 10 है, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, त्यसपछि 40 देखि 50 छ। ल 0 र 10 को मिड भ्यालु कति हुन्छ? 5, 10 र 20 को कति हुन्छ? 15, 20 र 30 को मिड भ्यालु 25, 30 र 40 को मिड भ्यालु 35, 40 र 50 को मिड भ्यालु 45। फ्रिक्वेन्सी कति छ हेर्नुहोस् त, यो 12 छ, यो एक्स छ है, त्यसपछि यो कति छ 30 छ, अनि यो वाई छ, यो कति छ 8 छ। र सबै जोड्नु भयो भने कति आउँछ हेर्नुहोस् त, 30 8, हेर्नुहोस् त 12 र 8 20 र 30 ले 50 प्लस एक्स प्लस वाई भनेको एन को भ्यालु कति आयो भन्दा 50 प्लस एक्स प्लस वाई आयो। अब एफएम भनेको 12 पञ्चे 60 भयो, 15 इन्टु एक्स भनेको 15 एक्स भयो, 25 तिया 75 750 भयो, 35 इन्टु वाई भनेको 35 के भयो त वाई भयो, 8 पञ्चे 40 को 0, 8 चौको 32 र 5 ले 37, 370 भयो। अब के के निकाल्नु पर्यो भने तपाईँले एउटा समेसन एफएम निकाल्नु पर्यो है। ल सरल शैली, ल जोडिएन त रे, अरे जोडिन रे। ल अब यहाँ चाहिएन, यहाँ चाहिएन, तपाईँलाई समेसन के त एफएम चाहियो। यो भने कति हुन्छ जोड्दाखेरि कति आउँछ भन्नुहोस् त, 700 300 1000, त्यसपछि 1120 प्लस 60 1180 आयो, 1170 कति ए ओके 20 प्लस 60 80 नै भएन, 7 5 1200, 7 3 के अरे 1000 होइन, भनेपछि 120 भनेको 1120 प्लस 60 1180 आयो होइन, 360 पख्नु है मैले कहाँ लेखेँ, ओके यहाँ त 360 हो, कहाँबाट 70 लेखेँ त यार मैले, 360 हो। ल भनेपछि 1170 प्लस के आयो भन्नुहोस् त, 1170 प्लस यो 15 एक्स है, 15 एक्स प्लस के आयो 35 वाई आयो। अब यो एक्स र वाई फरक फरक छ, यो त जोडिँदैन है। 1170 प्लस 15 एक्स प्लस 35 वाई आयो, यहाँसम्म बुझिहाल्नुभयो। ल प्रश्न अनुसार अब हेर्नु है, प्रश्न अनुसार के छ, जम्मा बारम्बारता 100 छ है, यसले त भन्छ क्यापिटल एन भनेको त 100 हो। अब तपाईँको एन कति छ भन्दाखेरि अर एन भनेको त 50, हेर्नुहोस् त 50 प्लस एक्स प्लस वाई छ, यो भनेको 100 हो। यहाँबाट there four x plus वाईको मान कति आउँछ भन्दा 100 माइनस 50 भनेको 50 आउँछ। यसलाई के गरौँ, समीकरण 1 भनौँ है। ल फेरि अब हामीलाई के दिएको छ यसले मध्यक, हेर्नुहोस् त मध्यक अथवा एक्स बार भनेको त हाम्रो के हो, समेसन एफएम का मुनि एन हो है। और मध्यक कति दिएको छ तपाईँलाई, 28 दिएको छ, बराबर 1170 प्लस 15 एक्स प्लस के त 35 वाई का मुनि। अब जम्मा बारम्बारता हेर्नुहोस् त, जम्मा बारम्बारता भनेको त तपाईँलाई के दिएको छ, 100 दिएको छ है, जम्मा बारम्बारता भनेको त 100 दिएको छ। और हेर्नुहोस् त 28 इन्टु 100 2800 है, यति भयो भने 1170 यता आउँदा माइनस भयो, बराबर 15x plus 35y हुन्छ। 5 कमन निकाल्नु भयो भने 3x plus के आयो 7y आयो। और 2800 माइनस 1170 गर्नुहोस्, कति आयो त? ल 2800 माइनस 1170 गर्नुहोस्, 1630 आयो। 1630लाई यता आएर 5ले भाग गर्यो भने यो 3x plus 7y बाँकी रहन्छ हैन। 3 पञ्चे सरी 5 3 15, 5 7 35, भनेपछि 1630लाई 5ले भाग गर्दा 326 आयो। देयरफोर के आयो त 3x plus 7y भनेको तपाईको 326 भयो। यसलाई हामी के भन्छौँ? समीकरण 2 भन्छौँ। अब हेर्नु, यसलाई या त यहाँबाट x अथवा y को भ्यालु, एउटाको भ्यालु अर्कोको टर्म्समा निकालेर यहाँ सब्स्टिट्युट गरेर सल्भ गरे पनि हुन्छ, या त इलिमिनेसनबाट गरे पनि हुन्छ। इलिमिनेसनबाट गर्ने भनेको डाइरेक्ट एउटालाई के गर्ने हो? इलिमिनेट गर्ने, एक्सलाई अथवा वाइलाई। एक्सलाई इलिमिनेट गर्नु पर्यो भने यहाँ के गर्नु पर्यो? 3ले मल्टिप्लाई गर्नु पर्यो बोथ साइडमा, किनभने यहाँ 3x छ नि त। वाइलाई यदि इलिमिनेट गर्नु पर्यो भने यहाँ 7y छ भने 7ले मल्टिप्लाई गर्नु पर्यो दुवैतिर। त्यसो अब के गर्ने भन्दाखेरि 2बाट के गर्ने? समीकरण 1 को 3 गुणा घटाउने है। ल त्यसो भए समीकरण के त 2 माइनस 3 गुणा के त समीकरण 1 गर्दा के हुन्छ हेर्नु है। समीकरण 2 माइनस 3 गुणा समीकरण 1 गर्दा समीकरण 2 भनेको त 3x plus 7y छ। हेर्नु है, यहाँ के छ भन्दाखेरि 3x plus 7y छ माइनस 3 गुणा, हेर्नुहोस् त x plus y भयो कि भएन? भयो। 3 गुणा हेर्नुहोस् त यतापट्टि 3ले मल्टिप्लाई गर्दा x plus y भयो है, 3 गुणा x plus y हो। अब यो इक्वल्स टु राइट साइडमा के भयो? राइट साइडमा 326, हेर्नुहोस् त 326 माइनस यतापट्टि त 3ले मल्टिप्लाई गरेर घटाउनु पर्नेछ, भनेपछि 3 इन्टु 50 भयो है, 3 इन्टु 50 भयो। ल और यो बनाए के भयो भन्नुहोस् त? 3x plus 7y minus 3x minus 3y गर्दाखेरि 326 माइनस 150 भयो। यति गर्दाखेरि के भयो? 3x र minus 3x cancel, 7y minus 3y 4y भनेको कति आयो? 6 भयो। भनेपछि यो कति आयो त भन्नुहोस् त? 17 हैन, 176 भयो। और यहाँबाट y को भ्यालु 176लाई 4ले भाग गर्दा देयरफोर y भनेको 4 चौको 16, 1 बाँकी 4 चौको 16। अब y को मान समीकरण 1 मा राख्दा है, y को मान 2 मा राखे पनि हुन्छ तर 1 मा राख्दा अलिकति सजिलो छ है। y को मान समीकरण 1 मा राख्दा है, y को मान समीकरण 1 मा राख्दा हेर्नुहोस् त x plus y त 50 हो है, भनेपछि x plus y भनेको 44 गर्दाखेरि 50 हुन्छ। देयरफोर x को भ्यालु कति आयो त? 50 माइनस 44 भनेको 6 आयो। अत अब छुटेका बारम्बारताहरू एक्स र y चाहिँ, एक्स र y है, एक्स र y छुटेका बारम्बारता एक्स र y क्रमशः कति कति रहेछन् त? क्रमशः कति कति? एक्स भनेको 6 र y भनेको 44 रहेछन्। यति भएपछि त प्रब्लमको टाटा बाई बाई भयो नि त, मिल्छ हो। त्यही त भनेको त नेत्रपुरामी, या त एक्सलाई वाइको टर्ममा अथवा वाइलाई एक्सको टर्ममा लगेर सब्स्टिट्युट गर्नु, या त इलिमिनेसनबाट गर्नु, जसरी गरे पनि मिल्छ भनेर भर्खरै भनेको होइन। बुकको मेथडबाट इजी हजुरको मेथड छ, बुकको मेथडबाट इजी हजुरको मेथड छ, बुकको भन्दा इजी भन्नुभएको। ल बुकमा नि यस्तै त होला, यसमा त के फरक छ र? भयो, बुझ्नुभयो? ल अब मलाई भन्नु प्रश्नहरू कस्तो लाग्यो? हरेक फिडब्याक सेटमा मैले अघिल्लो सेट भन्दा नि अनिवार्य फरक प्रश्नहरू राखेको छु। के का लागि यत्रो मेहनत गरेको तपाईहरुको लेभल सुधार होस् भनेर म यत्रो मेहनत गरेको छु भने तपाईहरुले मेहनत नगरेर हुन्छ? मनिषा अर्याल नाइस, दुर्गा नेउपाने राम्रो, एकदम खतरा मोडल सेट भन्नुभएको छ आकृतिले। ल अब जसले एकदम राम्रो चिटिक्क परेको ह्यान्डराइटिङमा लेख्नुभयो नि, यो सार्नुभयो नि, मलाई यो नम्बरमा वाट्सएप गरिदिइहाल्नु ल। ल भन्नु त सबै साथीहरू,